कम ल्याइन्छ नि।
चन्द्रमा
दाग हुन्छ भन्ने।
कोही कोहीलाई।
केही हुन्न होला एक्चुली।
चार।
मेरो साइडमा आउँछ त म लास्ट काल देखिन्छु।
स्मृतिलाई ड्यास हानिदिएर त्योतिर जाने हामी अब। गुड मर्निङ। आज चाहिँ हाम्रो थर्ड दिन हो झापामा। अहिले चाहिँ हामी बिर्तामोडमा छौँ, हिजै बसेको ठाउँमा छौँ। अनि आज चाहिँ हाम्रो घुम्ने डे हो। हिजो चाहिँ कामसाम गरेर सबै भ्यायो। आज चाहिँ हामी घुम्छौँ, यहाँको एकदम राम्रो राम्रो ठाउँहरू लिस्ट गरेको छौँ। अब कुन कुन घुम्न भ्याउँछौँ, किनकि बस चाँडो आउने कुरा भयो कि हामीले त 7-8 बजी चढिन्छ होला भन्ने सोचेको थियौँ, तर बस चाहिँ 4 बजी चढ्नु पर्ने भयो। लास्ट बस नै त्यति बजेको रहेछ। सकेको छ। My God, आज हामी बस्न पाउने। साथीहरू, आज म काखमा बस्नु परेन। तर दिदीको काख अलिक गन्दा थियो योभन्दा।
दिदीको काख खाली भयो भन।
Anybody?
न न न न न। आँखा पोलेपछि।
लिएर।
तिमीलाई हो।
चियाबारी गाइस, हामी कन्याम इलाम जान पाएनौँ, त्यही पनि हाम्रो लागि यही हो
तिमीले देखेन भने होइन, म यता जाँदै देख्छु।
मिनी कन्या गाइस।
चियाबारी। This is Birtamod बजार साथीहरू, झापा।
फोन देखाउनु न।
कुन ठाउँको बजार नाइस लाग्यो त, तर बाटो यहाँ नभनेर बाटो भएपछि त्यो पनि राम्रो छ ठाउँ। ठुलो एरिया। This is जामुन खाडी सिमसार छ त पर्यटक क्षेत्र। जाने हो, हामीलाई केही पनि थाहा छैन, मतलब थाहा थियो कि सरले लिस्ट चाहिँ पठाउनु भयो, तर हामीले हेरेकै छैनौँ कति बेला कहाँ जाने भनेर। आज चाहिँ हामी आनन्दले हिँडिरहेका छौँ। ब्याकग्राउन्डमा म्युजिक दिइरहनु भयो स्ट्रेन्जरहरूले।
म कहाँ आएको छु भने।
सिमसार।
त्यो चाहिँ 100 रुपियाँ रहेछ एकजनाको, महँगै लाग्यो टिकट चाहिँ। अब हेरौँ यहाँ के रहेछ त, स्पेसल के मेन्टेन रहेछ 100-100 रुपियाँ टिकटको चाहिँ। भोक लागिसक्यो, 10 बज्यो, तर हामीले खाना चाहिँ खाएको छैनौँ, लाइक घुमेर खाने भनेर। राम्रो हो पार्क त।
अझ ठुलो हुन्छ होला नि।
जिराफ,
त्यो
जिराफको खुट्टा मात्र हुँदो रहेछ।
स्ट्याचु हो, रियलवाला भए झन् लामो हुन्छ होइन।
झन् लामो हुन्छ होला त्यो।
जिराफ देख्यौँ हामीले फर्स्ट टाइम, मैले हामी सबैले, किनकि नेपालमा पाइँदैन जिराफ, त्यही भएर।
सरले अझै देखेन।
यहीँ हो, तपाईँ सरले पनि त्यहाँ जानु है भनेको होला। तपाईँ सरले यहाँ जानु है भन्नुभएको थियो नि। स्यालको बच्चा रहेछ। नाइस।
यो
प्लस टूमा पनि डाइसेक्सन गरेर त हामीले। हजुरको सपना होइन? सरले भन्दा सत्य जान्छ मेरो। अचिङ्गो रहेछ।
यो चाहिँ सानो।
यहीँ हो सर।
हिमालयन ग्रिफन रहेछ। केही त देखिएन। यहाँ भालु पनि रहेछ, कालो भालु। ऊ त सुतिरहेको छ आनन्दले। कालो भालु देख्यो, गरुड देख्यो, अनि हिमालयन ग्रिफन भल्चर देख्यो, अनि बियर छ तर सुतेछ के पनि देखेको छैन। ब्ल्याक खरायो रहेछ कति धेरै। त्यो मङ्की सुतेछ, अघि अड्किरहेको थियो नि त। पाइथन पैसा हामीले यसको ग्रान्ट पनि हालेको थियो है। परे भाइ के गर्थ्यौँ हामीले।
यता आयो, नजिक आयो नि कम ल्याइन्छ नि।
सबलाई एउटा एउटा राखेको दुई मतलब छैन। उसको के अरे यो यिनीहरूको छेउमा राख्दो रहेछ, खुल्ला भए त खाइदिन्थ्यो तँले, थाहा थियो, सखाप पारिदिन्थ्यो एकैचोटि।
अँ।
त्यसैको
पेट हेर्नु न, यस्तो यस्तो अब उसै ह, ठुलै ह, टन्न भएर बसेको।
त्यही त, त्यसैको छेउमा राखेको छ नि त फेरि। मेल होला ए फिमेल हो?
फिमेल।
फिमेल।
मयुर छ यहाँ है। पार्टनरलाई राखिदिन पर्ने नि, के गर्नु त बिचरा।
अँ, त्यही त भनेको, एक्लै एक्लै राखिदिएर टाइम पास गर्ने नि हुन्न नि त।
कस्तो अनम्यानेज।
100 रुपियाँ लेखा त्यत्रो है।
गएर भन्नु पर्यो।
त्यही त भन्दा सर बाबु के देख्दो रहेछ त्यस्तो छ।
चरा।
यो पटको भित्र बस्छ होला नि।
बुम्बुले खाइरह त। उठ्यो भाइ। अहे, आँख तानेको। बाबु उठ न, हेरौँ तिमीलाई। तिमीलाई हेर्न हामी कति टाढाबाट आएको चितवनदेखि। आमा, आँखा छोपेर सुत्यो बोय। जय शिव शम्भो। हामी चाहिँ घुम्ने एक राउन्ड मारेर हामी त भयो त। यो पहाड हेर्नु भने त्यो चाहिँ उता हेर्नुपर्छ।
उता बाँकेतिरको त करा, बाँके कि बर्दिया अरे? त्यो के समातेको त्यहाँ त करा थियो अरे उता।
बाँके।
अहिले यिनीहरू सुत्ने टाइम रहेछ।
दामी खिच्नु बा।
भन्ने।
कस्तो डरलाग्दो, आँखा सेतो हुँदो रहेछ नि त। प्रजिता त दुला भएकी छिन् डोलीमा चढेर। 100 रुपियाँको वर्थ it छ कि छैन भनेर भन्थ्यो मैले सुरुमा। वर्थ it त छ, ठुलो रहेछ, आनन्दले दिउँसभरि स्पेन्ड गर्न, घुम्ने, खाना खाने, बस्ने। तर अलि म्यानेज चाहिँ नाइ के, पातहरू झरेर मेन बाटो हेर्नु त सक्दैन, त्यो त सेकेन्डरी कुरा भयो। राम्रो कुरो त त्यहाँ जू छ, अनि जूकोमा चाहिँ त्यहाँ टर्टललाई पानी नै छैन कि राम्रोसँग, अनि एक्लै बसिरहन्, त्यो एनिमलहरू पनि कस्तो डिप्रेस देखिरह के। त्यो चाहिँ साथी साथी मलाई राखिदिन पर्ने हो। यहाँ चन्द्रमा हुनुहुन्छ, चन्द्रमामा बस्न आएँ म।
त्यस्तो होइन कि यस्तो।
चन्द्रमाको दाग आयो चन्द्रमा दाग।
दा। कति ठुली हुनुहुन्छ कि उहाँ, क्यामेरामै अट्नु भएन फेरि।
सेल्फी हान्छ कसैले क्यामेराबाट? किन हान्ने? हान्छौँ हामी, हजुर नहानेर हुन्छ। मेरो फोटो खिच्दिएको भने खिच्दिनँ खिच्दिनँ।
मेरो ढाड त कति कुप्रो हो।
यता हेर, यता हेर त झन्। किन हो त्यो कर्भ बनाएको? स्ट्रेट लाइन बनाऊ त्यसलाई। यता गर। यसरी हो कि बस्ने? हामी चाहिँ बल्ल खाना खान लागेको 12 बजे, 12 बज्न 10 मिनट छ।
अर्को अचानक आइयो।
11:50। आधा दिनको वर्षा भइसक्यो क्या। हामी चाहिँ खाना खाइसक्यौँ, अब पार्कभित्र जाने। टिकट चाहिँ 200 पर पर्सन, ठिकै हो। Let's see. हाम्रो टिकट काटिसकेको छ। टिकटको चाहिँ रु 200। यसमा चाहिँ टु गेम्स चाहिँ फ्रीमा रहेछ 200मा, अनि अरूको लागि चाहिँ एक्स्ट्रा स्विमिङ पुलको चाहिँ डिफ्रेन्ट काट्नु पर्दो रहेछ। Let's go. Wow, park is very pretty. झिलिमिली झिलिमिली, कस्तो अर्कै भाइब्स के हाम्रोतिरको पार्कको भन्दा। जीवन में कुछ पाना है तो झुकाना सीखिए। कुएं में उतरने वाले बाल्टी झुकाते हैं, तभी तो पानी लेके आते हैं। वाह वाह वाह। लाइन लाएर पोज दिएर बस्नुपर्छ साथीहरू चाहिँ यहाँ। चिप्लेट खेल प्रस्ता, चिप्लेट खेल यहाँ।
एउटा कमेडी।
साथीहरू, हामी झापा हुँदा हुँदै प्लान त थिएन, तर आज आगरा आइपुगेका छौँ। ताजमहल फर्स्ट टाइम हेर्न पाउँदा हामी धेरै प्रसन्न छौँ। ताजमहल चाहिँ यहाँ हुनुहुन्छ। वाह, वाटरफल नै हो कि अगाडि ताजमहलमा नि, अनि रियल ताजमहलमा नि छ नि त, यहाँ नि हो। कस्तो प्रिटी। हामी चाहिँ आज कहाँ आग्रा छौँ साथीहरू, ताजमहल हेर्नको लागि।
ताजमहलबाट आउनुभएको छ हाम्रो हिरोनी म्याडम। कहिले हो त नि तिम्रो लागि यस्तो बनाइदिने? छतमा बनाइदिनु है।
यत्रोवाला मूर्ति ल्याइदिनु। कस्तो दामी स्पोटेड डियर रहेछ गाइस यहाँ। कस्तो मोटे कि जङ्गलका त बरु
हेल्दी हेल्दी रहेछ।
यहाँ आनन्दले खान पाएको छ नि मृग। आए कसको चस्मा लिँदैछ हेर न, चस्मा लिँदैछ कि कसको अहिले?
हँ?
ओ बेबी लिएर हिँड्यो।
लगा न यसरी यसरी लगा न।
उता हेर न उता।
नाच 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 नाच। किन यिनीहरू एउटैमा राखेको होला?
ओके, म त यसको साथीहरू रहेछ कि मेल फिमेल भन्दै आएको कि टाढोबाट हेर्दा। गाइस
खुसी हो।
कस्तो कुचुल कुचुल गर्दै खाएको, कस्तो क्युट बेबीहरू।
यो हेर न। कस्तो के अनि हिजो एउटा बहिनी चाहिँ कस्तो तपाईँले मात्रै यस्तो भनेको, नत्र हामीलाई त सबैले रुड भन्थ्यो, झापाली भन्थ्यो कि खाडो बोली लाग्ने रे क्या
कस्तो मायाले बोले जस्तो सुनिने है क्या के भन्दा। होइन
झापाली के अरे, मोरङको सबैको यस्तै हुन्छ पूर्व भनेको।
अरूले।
होइन होइन दिदी, कसैको त स्विट सुनिँदो रहेछ सुस्तेरी बोल्दा, त्यही बोल सेट शब्दहरू बोल्दा बेसरी बोल्यो भने चाहिँ रुड सुनिँदो रहेछ के।
तर कस्तो सुन्ने थियो कि त्यो हिजो खाना लगाइदिउँ भन्ने कि है।
तर हामीले चाहिँ एकदम मिठो मिठो लाग्थ्यो कि हामीलाई यहाँको बोली चाहिँ।
त्यो आन्टीले बोलेको कति मिठो सुन्नेको है।
अँ, त्यो आन्टीको बोली नै मिठो भएर होला कि।
कस्तो मिठो।
मन लाग्यो फरक दिन्न होला कि हामीलाई बच्चा बच्चा।
ल मेरो खिल्दै बच्चाको एउटा
गाइस म प्लेनमा चढ्दैछु फर the first time. वा, यस्तो हुँदो रहेछ प्लेन हेरौँ है, यस्तो हुँदो रहेछ। कुन प्लेन हो यो?
टिकट खै त टिकट?
कति सानो हो, एकमुखी रहेछ नि त सर यो प्लेन त।
यो पनि गर्न मिल्छ सिटको।
ओ यहाँ त पाहाड सब निस्किएर रहेछ। ओहो झ्याल निस्केको रहेछ सर यो प्लेनबाट त, एक्जिट डोरै निकालेको रहेछ। एक्सिडेन्टमा परेको प्लेन ल्याएर राखेको जस्तो। टोइलेट
बस्तीवालाबाट चलेको हुन्छ कोही।
अग्नि एयरमा चढ्यौँ है हामी अघि।
प्लेनमा सिसी क्यामेरा रहेछ गाइज। हामी यहाँ सुती सुती जाँदैछौँ नेपालको प्लेनबाट। अब सिधै अस्ट्रेलियामा ल्यान्ड हुन लागेको छ। एकदम गर्मी रहेछ यो प्लेन त, छ्या एसी नै होइन। आएको थियो प्लेन कति चढ्यो चढ्यो अस्ट्रेलिया। नेपालमा चढ्छु, मोरेन चढ्दिनँ।
नेपालबाटै चढ्नु पर्ने हो कि कुनै स्थितिमा त कहाँ अस्ट्रेलियामा पुग्छ प्लेन चढ्नलाई।
के है झुन्डिनेवाला?
न्यु इन्टर्नसिप खुलेको छ होला।
अँ
जिप लाइन त्यो चलिरहेको छ र कोही नै खेलेको छैन नि त।
माथि माथि मान्छे
खेलेको दियो त्यो। हामी कहाँ पुगिन्छ त अब?
जिप लाइन गर्ने भनेर हामी माथि चढ्यौँ, कस्तो कस्तो भयो माथि आएपछि त। हुनुहुन्न क्या हो? हुनुहुन्छ दाइ? हजुरलाई
जामुन खाने अनि
है हाइट फेलमा हुन्छ क्या
को हो?
यहाँ माथि डर हुँदो रहेछ, यहाँ मोटो हुँदो रहेछ क्या।
ओके
अँ भ्याइयो जस्तो चाहिँ चढेपछि भ्याइयो क्या।
त्यही त हो नि। बिचमा तिमीलाई कसले फिटमा लिएर आउँछ?
कति उस छ यसले तान्ने हो।
यहाँ माथि अड्काउने हो त।
कहाँ भाग्यो? हामी चाहिँ जिप लाइन गर्नको लागि रेडी भइसकेको छौँ तिनजना। सर सर र स्मृति दिदी चाहिँ नगर्नु रे, नगर्ने रे, हामी चाहिँ गर्छौँ।
डरपोक र उहाँ सरले चाहिँ हाम्रो गाइडेन्सको लागि बस्नुभएको, दिदी चाहिँ डराएर बस्नुभएको है।
Come on, Proji.
Best experience for life. Bye bye.
साथीहरू, हामीले जिप लाइन गरेर भ्याएँ, एकैछिनमा भ्याएँ कि दुई एक सेकेन्डमा एक
छिनमा के है चढे जस्तो लाग्यो, ओर्लिहाल्यो।
रमाइलो भयो क्या,
अङ्कै एक सेकेन्डमै भ्याइयो ल।
मजा आयो गाइस, डर
मजा
तिमीले बिचमा मोबाइल झिक्न भ्याए?
लागेन।
झिकेँ नि, देख्नु होइन?
देखेको हामीले, त्यही भएर।
गाइस अब कोलम्बसको
गर्मी भयो लास्टै मलाई त।
रमाइलो भयो। के डर लाग्छ कोलम्बस? ए डर लाग्ने रहेछ नि त। अब
माथि पुऱ्यायो भने लाग्छ त्यो, धेरै धेरै माथि पुऱ्यायो भने म त चिच्चा हो है, चिच्चा हो है।
म यति पछाडि बस्नै मान्थेन नि त आज। त्यो खेलेर भएर मलाई हिम्मत आएको यहाँ पछाडि बस्नु, तर म यतातिर बस्थेँ।
भ्यायो गाइस खेलेर।
जिप लाइन गरेकोलाई यो त नाथे भइहाल्यो नि, डरै लागेन। एकचोटि लाग्यो है, सिरिङ्गमा जाँदा त रमाइलो भयो। यसमा चाहिँ त लास्टै डर भएको, मभन्दा पनि डर पकाउने रहेछ।
धन्न खेल्यो, म त खेल्छ जस्तो यो रोटी पनि त खेल्छु डराए पनि।
मलाई नि। तर दिदीले जिप लाइन नि गर्नुहुन्थ्यो कि दिदी, कस्तो रमाइलो।
केही भयो यसमा जति पनि भएन, सिरिङ्ग पनि भएन कि
जिप लाइनमा
योभन्दा नि डर नलाग्ने दिदी।
पिङ खेले हिजो, पिङ खेले हिजो पिङ।
अब हामी खेल्न जाँदैछौँ रोटेपिङ। रोटेपिङ खेल्ने गाइस, चारजना हो। म त आजकल धेरै स्ट्रङ भएछु गाइस, मलाई डर लाग्दैन पहिलाको जस्तो। पहिला त लास्टै डराउँथेँ। त्यो कोलम्बस खेल्न पनि जिप लाइन गरेँ, अब यसमा पनि एकचोटि सिरिङ त हुन्छ होला, त्यही पनि।
हामी चाहिँ यहाँ, हाम्रो साथीहरू चाहिँ उहाँ हुनुहुन्छ।
दिदीले रुनु भयो उतापट्टि बसेर।
कति छिटो भ्याइन लाग्यो,
रमाइलो भएको थियो सर, मजा आयो।
मजा आएन, एकैछिनमा भ्यायो। हामीलाई चाहिँ यहाँ माथि अड्काएर राख्दा त्यहाँ झर्दैन हुन्छ तल।
गर्मी भयो, हामी घुमेर भ्यायौँ, खेलेर पनि भ्यायौँ। अब चाहिँ हामी होटेलतिर जाने। यस्तो गर्मी भयो, मुख धोएकै म चाहिँ पसिना आयो। भ्लग गर्ने चाहिँ म हो, भ्लगको म्यानेजर चाहिँ मिस्टर पुन सर, किनकि उहाँले एक्जिट पनि भिडियो ल्याउ रहेछ भन्नुभयो, त्यो भएर मैले भिडियो ल्याएँ।
यस्तो होइन, बाहिरबाट चाहिँ केही लाग्दैन नि त, खिडकीबाट ल्याउँछ।
भ्यायो हामी गेम खेलेर अब हामी जाने होटेल अनि घर जाने। यहाँ चाहिँ गेट छ। कस्तो लाग्यो दिदी आजको यहाँ?
रमाइलो लाग्यो तर भन्दा नि Worth it.
200 worth it.
अघिको 100 रुपियाँ भन्दा त्यहाँभन्दा त यहाँ धेरै चिज होइन। 200मा दुइटा गेम खेलेँ कि।
200को त हामी गेमै खेलेर भ्याएनौँ, त्यही माथि यति धेरै घुम्यो। रमाइलो ठाउँ छ, सबैमा खर्च गरेर जस्तो ठाउँ छ नि। यताबाट रहेछ एक्जिट चाहिँ।
खाजा नि फ्री भए त माइनस हुन्थ्यो यिनीहरूलाई।
खाजा फ्री भए त मजा आउँथ्यो नि सर। खाजा अनि
यिनीहरूको माइनसमा जान्थ्यो नि त, प्रफिटै हुन्थेन।
होइन, प्रफिट नभए त किन गरेन र, प्रफिट त भएकै होला।
होइन, खाजा नि दियो त माइनसमा जान्थ्यो यिनीहरू।
अँ, चटपट दिनु 50 टका, 5जना ग्रुप आयो भने एउटा चटपट जस्तो क्या। यहाँ नर्सरी नै रहेछ, फुल रहेछ। फ्लेभर त ठाउँै पछि डिफ्रेन्ट है।
कति भयो?
मिठो लाग्यो दिदीलाई, त्यही भएर एउटा मात्रै लिएको चिसो।
जस्तो लाग्यो कि यस्तो।
ए त्यस्तो लाग्यो हजुरलाई?
इङ्ग्लिसमा सी is smart, नेपालीमा she can sell 4 people at the same time.
तिमी मेरो साइडमा नबस्नु त म लास्ट काली देखिन्छु।
स्मृतिलाई ड्यास हानिदिएर ठाउँको ठाउँ।
तिमीले भन्नु खोज्या मलाई।
यहाँ त अलिक गोरो देखियो, अघि बिचमा त लास्ट काली थियो। हेलो एभ्रिवान, हामी चाहिँ हतार हतार गाडी चढिसकेको छौँ। गाडी त यस्तो चाँडो आयो,
ब्याग बोकेर दुईपट्टि हामी यसरी Before visiting every public toilet. Please ए सरकार, टोयलेट सफा गर्न लगाइदे। पैसा लिने ठाउँमा नि यस्तो घिनलाग्दो हुन्छ टोयलेट, के गर्ने हो? पब्लिक बसमा लेडिज ट्राभल गर्न गाह्रो छ।
कि 10 वटा।
पर्दैन, यति भयो हुन्छ। This is thukpa, guys. It looks good. Let me have a taste and give you guys review.
हामीले त थुक्पा खाएको थिएनौँ, अब खाँदैछौँ। बेगाको मिठो भएको जस्तो। त्यो कागज।
हामी स्लिपिङ बेडमा आएको खाली रहेछ।
यो
तल हेर्नु, स्लिपिङ बेड खाली रहेछ अनि you can sleep there भन्नुभयो दाइहरूले। हामी अगाडि बस्छ अनि हामी आयौँ, कस्तो मजा हुँदो रहेछ। सुतेर जाने हामी अब।
गाइस, हामी सुतेको यस्तो आनन्द आएको, ढाड त सोझो भयो, यत्रो बेर उभिँदा उभिँदा दुखेको थियो क्या यहाँ अगाडि उभिँदै आनन्द कस्तो निदाइ।
अनि खुट्टामा चिसो हाल्दो रहेछ।
यहाँबाट।
बेस्ट गाइस, सुत्दै जाउँ, तर गाडी बाटो राम्रो छैन नि त नेपालको, त्यही भएर बेला बेला चाहिँ जानु जानु गरेर सिधा बाटोमा तर फास्ट फास्ट हुँदो रहेछ।